नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको निर्वाचन महोत्सव विशेष संवादमा तपाईँलाई स्वागत छ। म कृष्ण तिमल्सिना। आजको यो संवाद हामीले सर्लाही जिल्लामा बसेर तयार पारेका छौँ र यो निर्वाचन महोत्सव विशेष संवादका क्रममा देशका विभिन्न जिल्लाहरू भ्रमण गर्ने क्रममा आज हामी यो सर्लाहीको यो निर्वाचन क्षेत्रमा विशेष गरी स्वतन्त्र उम्मेद्वारको हैसियत भनिएको थियो, होइन रहेछ। हाम्रो नेपाली पार्टीका तर्फबाट उम्मेद्वार बन्नुभएका डाक्टर वीरवंश बैठा, जो मानार्थ विद्यावारिधि हुनुहुन्छ, PhD, उहाँसँग हामी संवाद गर्दैछौँ। तराई मधेसको भूगोलमा एक खालको नयाँ अनुभव, नयाँ प्रयोग हुनसक्छ उहाँको उम्मेदवारी। तराई मधेसको राजनीतिमा 2046 सालको राजनीतिक परिवर्तन पछाडिका चुनावी श्रृङ्खला हेर्ने हो भने अधिकांश तिनै अनुहार सांसद भएका छन्, तिनै अनुहार मन्त्री भएका छन् र तिनै अनुहार पटक पटक दोहोरिराखेका छन् र त्यो मैदानमा, त्यो पृष्ठभूमिमा, त्यो दौडमा वीरवंश बैठाको यो उम्मेदवारीले छलाङ मार्न सक्छ, नयाँ अध्याय कोर्न सक्छ, यो हाम्रो अपेक्षा हो। त्यस हिसाबमा उहाँसँग संवाद गर्दैछौँ। डाक्टर बैठाज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
बाटोमा हिँड्दै गर्दा दर्शकलाई जानकारी गराउँ, बाटोमा हिँड्दै गर्दा एक्लै हातमा पर्चा बोकेर मतदाताका बिचमा आफ्ना विचारहरू राखिराख्नु भएको अवस्थामा हामीले उहाँलाई भेट्यौँ र उहाँसँग संवाद गर्नको लागि यो समय जुराएका छौँ। विद्यालयको प्राङ्गणमा भेटेका छौँ। उहाँसँग भिजन के छन्, फरक के छ अरू उम्मेदवारभन्दा फरक उहाँ के हो, लामो शैक्षिक अनि शिक्षण पेसासँग जोडिएको अनुभव जोडेर मैदानमा, राजनीतिक मैदानमा उत्रिँदै गर्दाका चुनौती के देख्नु भएको छ, समग्रतामा यिनै विषय आजको हाम्रो विषय रहनेछन्। तपाईँसँग मैले त्यही प्रश्नबाट जोडेँ, लामो अध्ययन अध्यापनको एउटा अनुभव अनि लामो समयदेखि एक छत्र राज गरिराखेका राजनीतिक पार्टी अथवा उम्मेदवारहरूको यो राजनीतिक मैदान के देख्नुभयो तपाईँले चुनौती बिचमा?
सबभन्दा पहिला जुन क्षेत्रबाट म लड्दैछु यो क्षेत्र नेपालको सबैभन्दा पिछडिएको क्षेत्र हो। यसको प्रमाण छ मसँग। म धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय भ्रमणमा जाँदाखेरि नेपाल झन्डै अन्य देशभन्दा 300 वर्ष पछाडि छ। नेपालमा मधेस पछाडि छ, मधेसमा सर्लाही पछाडि छ, सर्लाहीमा 2 नम्बर क्षेत्र पछाडि छ। यसको जिउँदो र जल्दो उदाहरण छ, असार 31 गतेको लिस्ट अनुसार देशभरिमा साक्षर जिल्ला घोषणा हुँदाखेरि 60वटा जिल्ला साक्षर घोषणा भएकोमा 6वटा प्रदेशको कुनै न कुनै जिल्ला परेका छन्, तर मधेस प्रदेशको जिल्ला एउटा पनि परेको छैन। यस्तो अवस्थामा मधेसका सर्लाही चाहिँ गुज्रिरहेको अवस्था छ। म योभन्दा अगाडि यो राजनीतिमा त राजनीति गर्न आएको होइन, म समाजमा परिवर्तन गर्न आएको। योभन्दा अगाडि म हेटौडामा आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयको हेडमास्टर थिएँ। त्यहाँ राम्रै मेरो नेतृत्वमा राम्रै कामहरू मैले गरेँ, जुन कि गर्वको साथमा भन्न सक्ने अवस्थामा छु। तर म एउटा मधेसको मानिस त्यहाँ हेटौडामा मकवानपुर जिल्लामा त्यति परिवर्तन गर्न सकेँ, यद्यपि हाम्रा साथीहरूको सहयोगबाट। तर मलाई जो मधेस र सर्लाही जिल्लाको अवस्था हेर्दाखेरि मलाई लाज र एउटा लागेर आयो कि हामी यस्तो गर्न सकेनौँ, तर मेरो कर्म जन्मथलोमा यस्तो अवस्था छ। र केही खास व्यक्तिहरू 46 साल प्रजातन्त्र जुन सन् आयो त्यसपछि अहिलेसम्म ती व्यक्तिहरू नै घुमाइ फिराई यहाँ सत्ता सञ्चालन गरिरहेको छ, तर कुनै पनि किसिमको परिवर्तन अहिलेसम्म देखा परेको छैन। र यो परिवर्तन नहुनुको कारण के हो भने भिजनलेस व्यक्तिहरू सत्तामा चाहिँ आइरहेका छन्। उनीहरूको कुनै भिजन छैन, कुनै मिसन छैन, कुनै डेडिकेसन छैन, जान्दै जान्दैन कि के गर्नुपर्छ, what is development. मलाई के लाग्छ भने हामी पहिला पढ्थ्यौँ कि if scholars don't go forward we should rule by the foolish. तर मलाई के लाग्छ त्यो अवस्था होइन। If scholars don't go forward we should rule by the dishonest. ती बेइमानहरूले सत्ता सञ्चालन गरेर जनतालाई समेत बेइमान भन्न थालेका छन्, राजनीतिलाई व्यापार गर्न थालेका छन्, पसल बनाएका छन्, पुँजी लगाउने पुँजी उठाउने र जातीय प्रथा, पैसा प्रथा, यस्ता प्रथाहरू यो मधेस प्रदेशमा रहेका हुनाले यी प्रथाहरूलाई अन्त्य गर्नको लागि र समाजमा एउटा न्यायोचित व्यवस्थापन गर्नको लागि, मधेसलाई सर्लाहीलाई एउटा विश्व सापेक्ष ल्याउनको लागि, गुणस्तरीय शिक्षाको लागि म लगायत म जस्ता मान्छेहरू आवश्यकता छ भनेर म चाहिँ शिक्षण पेसामा लामो अवधिसम्म रहेर भए पनि म छोडेर, मेरो झन्डै 1 वर्ष 8 महिना बाँकी थियो, मैले छोडेर आउनु परेको र राजनीतिमा परिवर्तनको लागि आएको, राजनीति गर्न लागेको।
अब यो जस्तो तपाईँले भन्नुभयो नि, पुँजी लगाएर पुँजी उठाउने, यो एउटा व्यापार जस्तो ढङ्गबाट राजनीति स्थापित भइरहेछ र तराई मधेसको भूगोलमा जाने हो भने त्यो अत्यन्तै विकराल छ।
हजुर, व्यापार जस्तो एकदम
तपाईँले उठान गरेका विषयहरूमा जाँदै नजाउँ। मानवको साक्षरताको हिसाबबाट, सरसफाइको हिसाबबाट, स्वास्थ्य, शिक्षा, सबै खानेपानी, हामी हेरौँ भौतिक पूर्वाधार अथवा यहाँको जनजीविकाका सवालहरू धेरै विकराल छन्, तर त्यो मैदान छ नि जो जरो गाडेर बसेको छ, जो यहाँनिर पुँजी लगाउँछ, पुँजी उठाउँछ, जसको एउटा विरासत छ वर्षौँदेखिको, त्यो विरासत भत्काउनु त चान्चुने चुनौती छैन नि, होइन?
हजुर,
अब त्यो चुनौती पन्छाउँदै गर्दाखेरि नागरिकको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ तपाईँले?
चुनौती नभएकै काममा गर्दाको कुनै महत्वै छैन नि। जहाँ चुनौती छ त्यहाँ नै जाने हो, जहाँ कुनै इस्यु छ, इस्यु हटाउनु पर्नेछ, व्यवस्थापन गर्नु छ, त्यहाँ जानु परेन हो। म अरू ठाउँ जस्तै मकवानपुरमा थिएँ, मकवानपुरबाट पनि लड्न सक्थेँ, म चुनावमा भाग लिन सक्थेँ, तर त्यहाँ त इस्यु थिएन, त्यो मधेसमा त इस्यु छ। र तिनीहरूको जुन विरासत छ, गलत किसिमका जुन बनाएका विरासत छन्, जुन कि पसल बनाएर बसिरहेका छन्, पुँजी लगाएका छन्, पुँजी लगाउँछन् र पुँजी उठाउँछन्, त्यसलाई तोड्नु पर्ने जरुरी छ। त्यसैले म आम जनतामा जाँदाखेरि म भोट मागेको छैन, म जनतालाई सचेत गर्न मात्र आएको भनेको छु उहाँहरूलाई कि असल मान्छेलाई तपाईँ भोट दिनुहोस्। किनभने विद्यार्थी परीक्षामा ठिक बेठिकमा लगाउँदा फेल हुन्छ, तर एउटा मतदाताले बेठिकमा लगायो भने मतदाता फेल हुन्छ, मतदाताका परिवार फेल हुन्छ, समाज फेल हुन्छ, जिल्ला फेल हुन्छ, देश फेल हुन्छ। र यो 5 वर्षपछि कम्ती मात्र परीक्षा हुन्छ। त्यसैले आम जनतालाई म सचेत गर्दै हिँडेको छु र उहाँहरू सचेत हुनुभएको छ। उहाँहरू अहिले बुझिसक्नु भएको छ कि अब यो बेइमानहरूलाई हामी विस्थापित गर्नै पर्छ। राम्रो उत्साह छ मेरो प्रति, म आम जनतामा गएको छु। झन्डै 49वटा वडाहरूमध्ये 46वटा वडामा पुगिसकेँ म, दिनहुँ गएछु, 2 दिन 2 पटक 3 पटक कुनै ठाउँमा पुगेँ। उहाँहरूमा धेरै उत्साह छ, म प्रति उहाँहरूको धेरै उमङ्ग चाहना छ।
अब त्यसो भन्दै गर्दा त्यसो भने तपाईँलाई चाहिँ किन भोट दिने, तपाईँको चाहिँ एजेन्डा के हो, तपाईँको उम्मेदवारी के का लागि भन्ने प्रश्न पनि त आउँछ होला नि। भोट किन दिने?
एकदम
तपाईँलाई दिएर 5 वर्षमा कायापलट हुनेवाला छैन, जादुको छडी त छैन, समाज यही हो, राज्य यही हो, प्रणाली यही हो, संयन्त्र यही हो, तपाईँलाई भोट किन दिने?
मसँग मास्टर प्लान छ, जिल्लालाई होइन राष्ट्रले परिवर्तन गर्न सक्ने हामीसँग मास्टर प्लान छ। त्यो मास्टर प्लानको आधारमा हामी गर्छौँ। त्यसैले म leadership is the action not the position भन्छ कि हामी एक्सनमा आएर गर्छौँ, हामी कुर्सी ओगटेर बस्दैनौँ। त्यो एकदम निर्विवाद कुरा। हामी कुर्सी ओगटेर बस्दैनौँ, हामी एक्सनमा आउँछौँ, तुरन्तै परिवर्तनको अनुभूति हुन्छ आम जनतालाई र हुन्छ। किनभने यहाँ गुणस्तरीय शिक्षा छैन। पहिलो मुद्दा मेरो गुणस्तरीय शिक्षा हो, मैले जुन अपिल पनि गरेको छु, गुणस्तरीय शिक्षा।
शिक्षा,
गुणस्तरीय शिक्षामा मधेस चाहिँ तपाईँको अहिले धेरै पछाडि छ। पहिला तपाईँ केही वर्ष अगाडि नेपालको डाँडा डाँडामा मधेसका शिक्षकहरू हुनुहुन्थ्यो, अहिले पनि छन्, तर मधेसमा अहिले हेर्नु त महिला साक्षरता 40% छ।
त्यसमा पनि कठिन विषयहरूका लागि मधेसी शिक्षक खोज्थ्यौँ हामी, विज्ञानको लागि, इङ्ग्लिसको लागि, म्याथको लागि।
अझ सरलाई कृष्ण सरलाई, अझ तपाईँ सरलाई मेरो जानकारीको लागि मलङमामा एउटा सदरमुकाम हो, मलङमा सबैभन्दा पुरानो नगरपालिका हो, त्यहाँको एउटा विद्यालयमा 2 वर्षदेखि नेपाली विषयको शिक्षक छैन। ल हेर्नुहोस्, अनि कसरी आशा गर्ने गुणस्तरीय शिक्षाको? अनि त्यो गुणस्तरीय शिक्षाको लागि नेपाली विषयको शिक्षकको व्यवस्थापन गर्ने हेडमास्टर शिक्षकले त होइन नि, त्यो सरकारवालाले गर्ने हो नि त, मेयरले गर्ने हो, सांसदले गर्ने हो, सामाजिक विकास मन्त्रीले गर्ने हो, शिक्षा महाशाखाले गर्ने हो, क्षेत्रीय निर्देशालयले गर्ने हो, उनीहरूलाई मतलबै छैन, मतलबै छैन। कस्तो गुणस्तरीय शिक्षा हुन्छ उनीहरूलाई थाहै छैन। पहिलो मुद्दा मेरो त्यो हो। त्यसपछि यहाँ मधेसमा धेरै तमाम विषयवस्तुहरू छन्, जस्तै कि अब बाटोघाटो निर्माण छैन, हुलाकी राजमार्ग छ, कति दशकौँ भइसक्यो अहिलेसम्म कम्प्लिट भएको छैन, सबै ठाउँमा भयो यो पुरा भएको छैन, खाल्डो छ। नगरपालिका हेर्नुहोस्, मलङमा नगरपालिका सबभन्दा पुरानो नगरपालिका अवस्था हेर्नुहोस्, म 40 वर्ष पढ्दाखेरि जस्तो अवस्था त्योभन्दा अझ बदतर अवस्था छ। तपाईँको त्यो उखु किसानको समस्या छ, यहाँ बाँध नियन्त्रणको समस्या छ, कृषि वैज्ञानिक कृषि प्रणालीको समस्या छ, मलको समस्या छ। मैले भने मलको जिम्मा हामीलाई दियो भने हामी त एक हप्तामा फेरि खोल्ने व्यवस्थापन गरिदिन्छौँ। किनभने अहिले ब्याङ्कले र कुनै संस्थाले चाहिँ तपाईँको सेयर निकाल्दाखेरि मान्छेले सेयर किन्न पाउँदैन, 3 दिनभित्रमा सेयर बिक्री हुन्छ। अहिले सरकार र संस्थाले स्थापना गरेर मल कारखाना स्थापना गर्नुपर्नेछ, तपाईँहरू सेयर लगानी गर्नुहोस्, 3 दिन 4 दिनमा अर्बौँ रुपियाँ जम्मा हुन्छ। अनि त्यो खोइ भिजन त खोइ गर्न सकेको त 850 रुपियाँको मल अहिले जनताले सर्लाहीमा 3000 4000 तिरेर किनिरहेको छन्। यस्ता समस्याबाट पीडित छन्। त्यो यहीँको कृषि मन्त्री, यहीँको सिँचाइ मन्त्री, यहीँको तपाईँको अब उप प्रधानमन्त्रीसँग बनेको यही क्षेत्रको उप प्रधानमन्त्रीसँग भइसकेको व्यक्ति, पशुपन्छी मन्त्री, के के मन्त्री, के के मन्त्री, उनीहरूलाई थाहा हुनु पऱ्यो नि त त्यो मन्त्रीको काम के हो, कर्तव्य के हो, आचार संहिता के हो, यसको कसरी गर्ने भिजन हुनु पऱ्यो नि।
कृषि मन्त्री त यहीँको हुनुहुन्थ्यो है फेरि।
मन्त्री बनाएर मात्र हुँदैन के। मन्त्री भनेको के हो? स्मार्ट सिटी, मलङमा स्मार्ट सिटी सघन सहरी क्षेत्रमा पर्छ, उनीलाई थाहै छैन what is smart city, कसरी बनाउँछ, त्यसलाई चाहिँ थाहै छैन गर्न सक्छ। त्यसैले भिजनलेस मानिसहरू नै त्यो भएको हुनाले त्यस्ता भिजनलेस मानिसहरूलाई विस्थापित गर्नु जरुरी छ। त्यसैले आम जनताहरूलाई म नागरिकहरूलाई उहाँहरूलाई म सचेत गर्दै आएको छु, सचेत गर्न आएको छु कि तपाईँ असल नागरिकको छनौट गर्नुहोस्, विकल्प खोज्नुहोस्, वर्षौँदेखि आएर ठगेर बेइमानी गरेका व्यक्तिहरूले विस्थापित गर्नुहोस्, हटाउनुहोस्। र अहिले मानिसहरू सचेत हुनुभएको छ।
तपाईँ अब अलि ठुलो राजनीतिक पार्टीको छाता लिएर चुनावमा गएको भए सजिलो हुन्थ्यो होला, लौरो बोकेर हिँड्नुभएको छ।
तपाईँको पार्टीको पहिचानका कुरा होला, व्यक्ति पनि तपाईँ आफू नयाँ हुनुहुन्छ राजनीतिमा, चुनाव चिन्ह पनि नयाँ छ, यस हिसाबबाट तपाईँका भिजनहरू यो समाजमा नबिक्न सक्छ, एक्सेप्ट नगर्न सक्छन् नि?
एकदम एक्सेप्ट गर्छ। ठुलो पार्टी तपाईँले कसलाई भन्नुभएको छ? कुन पार्टी चाहिँ चुनावमा लड्नु एक आधवटा होला, न त खोइ आएको गठबन्धन भन्छ, ठगबन्धन भन्छ, एउटा पार्टीबाट टिकट पाएन भने अर्को पार्टीमा जान्छ, एउटा चिन्हबाट लड्ने भने अर्को चिन्ह लिएर चुनाव लड्ने, समानुपातिकमा पैसा लिएर समानुपातिकमा नाम राख्ने, पैसा लिएर टिकट दिने, अध्यक्षमा बन्न पाएन भने अर्को पार्टी खोल्ने, यस्ता तमाम पार्टीका कुरीतिहरू जुन छ नि आम जनताको अगाडि छ नि। अनि त्यस्तो पार्टीमा लागेर हामीले के गर्ने? त्यसलाई हामी नयाँ सोच लिएर हिँडेको छौँ। हामी नयाँ सोच लिएर हाम्रो जुन लौरो छाप छ, लाठी छाप छ, एकदम राम्रो हो त्यो, आम जनतामा भिजेको चाहिँ चिन्ह हो त्यो। वृद्धाहरूको लागि, बुढाहरूको लागि एकदम एउटा सहारा दिने, युवाहरूलाई शक्ति दिने, भ्रष्टाचारले ठिक पार्ने, हामी त्यो मिसनमा हिँडिरहेको छौँ, त्यो अभियानमा हिँडिरहेको छौँ। त्यसले गर्दाखेरि म नयाँ भए पनि राजनीति म गर्न आएको होइन। तपाईँलाई थाहा देशमा नेता छ कोही नेता।
तपाईँको समाज परिवर्तन गर्नका लागि भिजन आउँदै गर्दा तपाईँको कार्य अनुभव र पृष्ठभूमि चाहिँ के हो, अलिकति डिटेलमा जानुहोस् न।
म 2040 सालमा शिक्षण पेसामा लागेको हो। त्यस बेला म +2 साइन्स मात्र पढेर सुरु गरेको हो। यद्यपि म एसएलसीमा पनि मेरो 400को शिक्षा थियो, त अब सरलाई कतिको थाहा छ, व्यावसायिक स्कुल हुन्थ्यो। व्यावसायिक स्कुलमा 400को शिक्षा पढ्ने बित्तिकै प्राथमिक टिचर ट्रेन हुने। अनि +2 साइन्स पढेँ, बिएड साइन्स पढेँ, एमएड इपिएम पढेँ। यति पढेर म हुन त +2बाटै मैले टिचिङमा जोइन गरेँ र पढ्दा पढ्दै छात्रवृत्तिमा मैले बिएड साइन्स पढेँ। अनि बिएड साइन्स गरेर पहिला निमाईमा थाहै भएको थियो, पछि माविमा थाहै भएँ। 2052मै माविमा थाहै भएको, 46मा निमाईमा थाहै भएको र 63मा सेकेन्ड क्लास भएको। त्यो क्रममा मैले इपिएममा डिग्री पनि गरेँ र पछिल्लो समयमा म आधुनिक राष्ट्रिय माविमा हेडमास्टर भएँ 5 वर्ष जति। अझ म हेडमास्टरमै थिएँ, हेडमास्टरको पद र शिक्षक पदबाट राजीनामा दिएर आएको, माध्यमिक तहको फर्स्ट क्लास टिचरमा भइसकेको, माध्यमिक तहको मकवानपुर जिल्लाको मैले छोड्ने दिनमा पनि सबैभन्दा सिनियर टिचरको रूपमा थिएँ। भोलि मलाई त्यहाँ सम्मान गर्ने कार्यक्रम पनि राखेको छ, हेटौडामा जाँदैछु। र यसको साथसाथै झन्डै 7वटा मैले अन्तर्राष्ट्रिय अवार्डहरू मैले पाएँ। Asia best headmaster award, education person of the year, change maker award from Greece, यस्तै धेरै सार्क बिलियन्स अवार्ड, बागमती प्रदेशबाट प्रदेश द्वीप, यस्ता विभिन्न अवार्डहरू पनि मैले पाएँ। र साथमा क्यानाडाको ब्रम्पटन इन्टरनेसनल युनिभर्सिटीबाट honorary doctorate in social service, सायद म सामान्य व्यक्तिमा पहिलो हुनुपर्छ जसलाई एउटा विदेशी विश्वविद्यालयले यसको मानार्थ विद्यावारिधिको प्रमाणपत्र दिएको छ। यसले गर्दाखेरि म यहाँ नयाँ देखिँदा पनि शिक्षक भनेको राजनीति सिकाउने हो, नेतृत्व सिकाउने, नेतृत्व गुण, नेतृत्वसिपमा के के गुणहरू छन् त्यो पढाउने हो। त्यसैले हामीले राजनीतिमा के गर्नुपर्छ हामीलाई थाहा छ। यहाँ त राजनीति भनेको के हो, नेतागिरी भनेको के हो थाहै नभएका व्यक्तिहरू राजनीति गरेर बिग्रेको हो। मैले के भन्छु, मेरो कोटेसन छ, Nepal is first class country third class politician. त्यो थर्ड क्लास पोलिटिसियन भएको हुनाले चाहिँ नेपाल पछाडि परेको हो। हामी यसलाई अगाडि ल्याउँछौँ, विश्व समक्ष हामी ल्याउँछौँ।
अब यो सिङ्गो मुलुकलाई ल्याउँदै गर्दाखेरि सरलाई दुईलाई अगाडि सार्नका लागि तपाईँले अगाडि सारेका यो 9-10वटा बुँदाहरू छन्, यसमा अत्यन्तै चुनौतीपूर्ण देखिन्छ। वैज्ञानिक अध्ययनको आधार, नदी नियन्त्रण, डुबानको समस्यासँग गएर जोडिएको छ।
एक हजुर,
तपाईँले यहाँ कृषिका कुरा उठाउनुभयो, उखु किसानका कुरा उठाउनुभयो, सबैभन्दा बढी मिलहरूबाट मालिकहरूबाट पीडित भएका किसानहरू यहीँनिर छन्। तपाईँको त्यो नक्कली कागज बनाएर, कृत्य कागज बनाएर, ऋण दिएको कागज बनाएर ठगी गरेको सन्दर्भमा त्यो मिटर ब्याजीको समस्या पनि सबैभन्दा ठुलो विकराल यहीँनिर छ, होइन?
त्यो पनि मैले राखेको छु, त्यो पनि छ,
अब यी कुराहरूलाई समाधान गर्नका लागि तपाईँको 5 वर्षे अथवा 10 वर्षे भिजन त पर्याप्त छैन, अथवा तपाईँ एक्लै पर्याप्त छैन।
एकदम पर्याप्त हुन्छ। एक्लैले नेता भनेको एक्लै हुन्छ नेता, तर म अहिले नेता छैन। जब म सर्लाहीमा परिवर्तन गर्न सकेँ बुझ्नुभयो भने बल्ल नेता हुन्छु। किन सर्लाही सबभन्दा पिछडिएको क्षेत्र हो, सबै क्षेत्रमा पिछडिएको, सबै इन्डेक्समा पछाडि हो। नेपाली इन्डेक्स हो, नेपालको इन्डेक्समा मधेस इन्डेक्स हो, मधेसको इन्डेक्समा तपाईँको सर्लाही सबभन्दा पिछडिएको हो। त जहाँ चुनौती छैन त्यहाँ के काम गर्ने? जहाँ सबै कुरा ठिक छ त्यहाँ के गर्ने? जहाँ स्कुल छँदैछ के बनाउने? यहाँ त स्कुलमा गुणस्तरीय शिक्षाको अभाव छ, गुणस्तरीय रोडको अभाव छ, स्वास्थ्यको अभाव छ। स्वास्थ्यको अवस्थालाई हेर्नु भने तपाईँ जानु भने स्वस्थ व्यक्ति पनि त्यो फोहोरले गर्दाखेरि बिरामी भइहाल्छ, त्यस्तो अवस्था छ। यसलाई सुधार गर्ने हामीसँग मिसन छ, हामी लाग्छौँ, हामी एक्सनमा आउँछौँ, एक्सनमा आउँछौँ। हामी त स्कुलमा हुँदा हेडमास्टर हुँदा पनि 5 वर्ष 5 इयर्स मास्टर प्लान हामी बनाएर हिँडेको र चेन्ज गरेको हो। यस्तो मास्टर प्लान बनाएर हामी हिँड्छौँ। म भयो भने, म सत्तामा पुगेँ भने 3 महिनाभित्रमा नेपालको 753वटा पालिका र वडाहरूलाई 3 महिनामा मास्टर प्लान पेस गर।
स्थानीय सरकार।
त्यहाँ कुन अवस्थामा छ, कुन अवस्थामा ल्याउने, कति महिनामा कति कस्तो देखिने, सबै पेस गरेर हामी पेस गर्न लगाउँछौँ 3 महिनामा। 3 महिनापछि एक्सन सुरु भइहाल्छ।
हामीसँग प्लान छ, हामी त्यसकै त्यो ज्योतिषको भरमा फलाना मन्त्री बन्ने, फलाना प्रधानमन्त्री बन्ने त्यस्तो मान्छे होइन।
अब यो तपाईँको त सबैभन्दा स्थानीय सरकारमा जोडिहाल्नुभयो, सबैभन्दा ठुलो चुनौती त स्थानीय सरकारमा छ कि होइन?
त्यस्तो हो, एकदम हो,
जिम्मेवारी चुनावको दिनबाट सुरु हुन्छ, जिम्मेवारी सम्हालेको भोलिपल्टबाट आन्दोलन सुरु हुन्छ, तालाबन्दी सुरु हुन्छ, किताकार सुरु हुन्छ, राजनीतिक पजनी सुरु हुन्छ, भ्रष्टाचारमा चुल्लोमा डुबेका छन्, किर्ते कागजका कुराहरू तपाईँकै जिल्लाबाट होला सायद, यो कोभिडको समयमा आएको त्यो विकराल अनियमिततासँग जोडिएका प्रसङ्गहरूभन्दा यो प्रदूषणको जग त स्थानीय सरकार हो, तल्लो तहबाट सफा गर्नु पर्यो अथवा सिंहदरबारबाटै सफा गर्नु पर्यो।
एकदम। त्यो नभएमा आउनै पर्दैन थियो नि, त्यही भएर त म आएको। फोहोरलाई सफा गर्नलाई फोहोरमा नपसिकन हुँदैन, तर फोहोरी बनेर होइन कि सफाइ भएर फोहोर सफा गर्नको लागि हामी त्यहाँ प्रवेश गर्नुपर्छ। फोहोर बन्लाइन कि फोहोर सफा गर्नको लागि। यो सबै कुरा राम्रो भएकोमा आउने जरुरतै थिएन, त्यही नभएर म आएको हो। वास्तवमा म त चुनौती देखेर नै आएको हो। मैले हेटौडा परिवर्तन गरेँ, हेटौडा परिवर्तन गरेर म पुगेन, मेरो समाज जहाँ मेरो जन्मस्थान छ त्यहाँ परिवर्तन नगरिकन हुँदैन भनेर मैले आएको हो। म चेन्ज गर्नै आएको हो। मलाई त्यो खुसी लाग्छ। अहिले पनि म गाउँ गाउँमा घुम्छु, मलाई एकदम आनन्द आउँछ, आम जनतासँग कुरा गर्छु, उहाँहरू एकदमै मजाले सुन्नुहुन्छ। अहिलेसम्म एकजना पनि मैले भनेको कुरा ठिक छ भन्नुहुन्छ, एकदम ठिक छ, तपाईँ आउनुभयो आइराख्नुहोस्, हामी तपाईँहरूको साथ छु। त्यो गर्न नै आएको हो मैले। जहाँ जड छ त्यसले जड नकाटिकन हुँदैन, त्यो हुन्छ, हामी गर्छौँ, चाहे स्थानीय वडाबाट होस्, पालिकाबाट होस्, जिल्लाबाट होस्। तपाईँ मलाङमा जानु होला, तपाईँहरूले एउटा कृष्ण सर एउटा तपाईँलाई जानकारी, जिल्ला विकासको जुन अफिस छ नि, यो त्यहाँको फोटो खिच्नु होला। त्यहाँ त सभापति बस्ने हो नि, समन्वयको जिल्ला समन्वयको प्रमुख बस्ने हो नि, त्यहाँ हेर्नु हो नि, कोठा पस्ने पुल बनाएको छ, हिलो हिलो छ त्यो कम्पाउन्डमा।
जिल्ला समन्वय समिति।
मलाई त्यो अस्ति नोमिनेसन त्यहाँ दिन जाँदाखेरि मैले हेरेँ क्या, मैले त्यही भने पत्रकारहरू, तिमीले यो हेर्नु नै यो के हो, यो जहाँ जिल्लाको सबभन्दा प्रमुख बस्छ यस्तो अवस्थामा हुन्छ, एलडिओ बस्छ, त्यो बस्छ, कुन बस्छ, अनि यस्तो अवस्था राखेन, अनि के को चेन्ज गरेको? यो सबै मलाई नै पर्खेर बस्या हो त्यो ठाउँहरू पनि, यो रोडदेखि लिएर जिल्ला समन्वयको अफिस सबै मलाई पर्खेर बस्या हो। ल म नै आएर सबै ठिक पार्छु भनेर भनेको थिएँ मैले क्या, त्यो आउनै पर्नेछ।
यो समस्या चाहिँ के हो, तपाईँलाई के लाग्छ के समस्या तार्किक रूपमा, व्यवहारिक रूपमा?
समस्या जुन अघि त्यो के रहेछ भने एउटा सुन्नुभएको होला कथा, एउटा के छोटोमा धेरै समय लिने, एक मिनटमै भनिदिन्छु। पोखरी खन्ने एउटा योजना बनाएर कागजमा पेस गरियो सम्बन्धित निकायमा, अनि हुन्छ पोखरी खन्नु, त्यसपछि माछा पालन गर्नु, माछा बेच्नु, अनि त्यसलाई फेरि चाहिँ फिर्ता गर्नु भन्यो।
पूर्दिनु।
अनि कागजमा पोखरी खन्यो, कागज बनाएर प्लानिङ पेस गरियो, पैसा आयो। ल पोखरी खन्यो भने रिपोर्ट दियो, पोखरी नखनिकन कागजमा रिपोर्ट दियो, त्यो पनि भएन। माछाको भुरा किन्नु पर्यो भने माछा किन्यो, त्यो पनि रिपोर्टमा गयो, त्यो पनि दियो। अनि गर्दाखेरि माछा बिक्री हुनुभन्दा पहिला नै बाढी आएर पोखरी पुरियो भनेर रिपोर्ट दिएपछि त्यो पैसा जम्मै कागजी रूपमा सिद्धियो। यस्तो अवस्थामा मधेसको जिल्ला र स्थानीय तहमा भइरहेको छ। अब त्यसलाई हामी चाहिँ गर्छौँ, त्यसलाई हामी खोज तलास गर्छौँ, कहाँ त्यो जर हो, कसको कारणले भएको, हामी छोड्दैनौँ। एकदम मलाई त्यो चुनौती भए पनि जसरी भए पनि हामी त्यसलाई ल्याउँछौँ।
5 वर्ष पछाडि मैले तपाईँसँग संवाद गर्दा गर्ने संयोग जुर्यो भने यहाँ अथवा केन्द्रमा के परिवर्तनको अनुभूति गर्छु मैले?
हजुर, एकदम। म यहाँ सत्तामा आएपछि 5 वर्षै होइन, तपाईँको हामी सुरु गर्ने बित्तिकै 2-4 महिनामा अनुभूति सुरु भइहाल्छ। मैले भने नि कि हामी त मास्टर प्लानको आधारमा लान्छौँ कि 3 महिनामा यति चेन्ज हुन्छ, 6 महिनामा यति हुन्छ, 1 वर्षमा यति हुन्छ, इन्डेक्स देखाऊ, अनुगमन। यहाँ अनुगमन भएन के, अनुगमन भएन, कुनै पनि क्षेत्रमा अनुगमन छैन। मैले के भने भने शिक्षा क्षेत्रमा भन्छ, प्रशासनिक क्षेत्रमा भन्छ, जुन क्षेत्रमा पनि मोनिटरिङको कमी छ। मोनिटरिङ थाहै छैन। मोनिटरिङ भनेको के हो, मोनिटरिङ भएन के। मोनिटरिङ नहुनुको कारण चाहिँ त्यो व्याप्त जुन भ्रष्टाचारी भन्नुहुन्छ अथवा जे भन्नुहुन्छ त्यो भइरहेको क्या। त्यसले गर्दाखेरि मोनिटरिङ अनुगमनको पक्षलाई अनुगमनको यदि टाइटली गरिदियो भने त्यो जम्मै ठिक हुन्छ, शुद्धिकरण हुनुहुन्छ।
शुद्धिकरण छ, सुरु हुन्छ। अन्त्यमा मतदातालाई, सर्लाही निर्वाचन क्षेत्र नम्बर 2 का मतदातालाई आह्वान गर्नुहोस्।
म उहाँलाई सचेत हुन अनुरोध गर्छु कि अब बेइमान र ठगहरूबाट बच्नुहोस्।
तपाईँलाई मैले त्यो सहुलियत दिएँ चुनावको मुखमा,
धेरै वर्षौँ तपाईँहरू पछाडि परिहाल्नुभयो, अझ पनि त्यो बेइमान र ठगको पछाडि लाग्नु भने, पैसाको पछाडि लाग्नु भने, मासु चिउराको पछाडि लाग्नु भने तपाईँ पछाडि पर्नुभयो, तपाईँको बालबच्चाको पनि भविष्य पछाडि हुन्छ। एक दिन खाएर खानुहुन्छ, दसौँ वर्ष तपाईँको बालबच्चाको भविष्य पछाडि हुन्छ। सचेत हुनुहोस्, असल नागरिकको छनौट गर्नुहोस्। म पनि आफ्नो लाठीछापबाट आएको छु, मलाई अब तपाईँहरूले विश्वास गर्नुहोस्, मलाई दिनुहोस्। यदि मभन्दा पनि राम्रो व्यक्तित्व कोही हुनुहुन्छ भने दिनुहोस्, मेरो तर्फबाट कुनै उ छैन बन्द छैन।
तर समाज परिवर्तन गर्नुहोस्।
समाज परिवर्तन हुनुपर्छ, गर्नुपर्छ र मलाई आशा छ आम सचेत नागरिकहरू अहिले सचेत भइसक्नु भएको छ, उहाँहरू परिवर्तनतिर लाग्नु भएको छ, परिवर्तनको दिशातिर अग्रसर भइसक्नु भएको छ। उहाँहरूलाई मेरो अनुरोध छ, परिवर्तनतिर लाग्नुहोस्, नो not again, म त्यो चाहन्छु।
हुन्छ, शुभेच्छा, शुभकामना।
धन्यवाद तपाईँ यो टिमलाई पनि, यो बागमती टेलिभिजनको टिमलाई पनि र हजुरलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद, जुन मलाई यहाँ एउटा आफ्नो कुरा राख्न मौका दिनुभयो। धन्यवाद, नमस्कार।
डाक्टर वीरवंश बैठा मानार्थ विद्यावारिधि सर्लाही निर्वाचन क्षेत्र नम्बर 2बाट हाम्रो नेपाली पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्यका प्रत्याशी हुनुहुन्छ। समग्रतामा चुनाव चिन्ह लौरो पाउनु भएको छ। लौरो पछिल्लो स्थानीय तहको चुनाव पछाडि स्थापित भएको एउटा चुनाव चिन्ह पनि हो। र यो सर्लाहीको कुरा गर्दा, निर्वाचन क्षेत्र नम्बर 2 को कुरा गर्दा राष्ट्रिय राजनीतिमा स्थापित भएका धेरै अनुहारहरू हामीले यो बिचमा धेरैसँग संवाद गरेका छौँ, धेरै सपनाहरू सुनेका छौँ, तर वस्तुगत रूपमा स्थानीय स्तरमा आएर हेर्दा धरातल फरक छ, वास्तविकता फरक छ, नागरिकको जीवनस्तर फरक छ र यहाँ स्वास्थ्य, शिक्षा, खानेपानी, सरसफाइ, पूर्वाधार निर्माण सबै तहमा नागरिकहरू अत्यन्तै पछाडि परिराखेको परिदृश्यमा एउटा परिवर्तन गर्छु भन्ने अहम अठोटका साथ चुनावी मैदानमा उत्रिनुभएका डाक्टर वीरवंश बैठा, जो लामो समय शिक्षण पेसाबाट राजनीतिमा होमिनु भएको छ, उहाँको अभियान छ सर्लाही अथवा समग्र मुलुकको यो पोखरी फोहोर भइराखेको पोखरीलाई पोखरीभित्रै गएर म सफा गर्छु, डिलमा बसेर रमिता हेर्दिनँ भन्ने अठोट छ। त्यही अठोटलाई हामीले आजको यो संवादमा जोड्यौँ। समय र संवादका लागि डाक्टर वीरवंश बैठालाई म फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।